ओहो, त्यो झर्ना देखिसक्नु भएछ। मैले भन्छु भन्छु भनेको आफैले देखिसक्नु भएछ अघि नै। यो मेहनत देख्दा त सब्सक्राइब गरौँ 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 लाग्छ होला है तपाईँहरूलाई।
गरौँ गरौँ लाग्दैन।
आज चाहिँ हामी तपाईँहरूलाई लैजाँदैछौँ 농다리। हामीले कति क्याप्चर गर्न सक्छ त्यहाँको मोमेन्ट, त्यहाँको सिनारीहरू कति क्याप्चर गर्न सक्छौँ भन्ने कुरो त हामीलाई थाहा छैन होइन। त्यहाँ त्यो भिडियो हेरेपछि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। 농다리 भनेको ठाउँ चाहिँ अति नै राम्रो लागेर यति धेरै एक्साइटेड भएर निस्केका छौँ हामी। फाइनल्ली ट्याक्सी स्याक्सी के के चढेर हुन्छ, अब हामी आइपुग्यौँ 농다리। अब नोङदारीको ओहो त्यो झर्ना देखिसक्नु भएछ। मैले भन्छु भन्छु भनेको आफैले देखिसक्नु भएछ अघि नै। अझ यहाँ के के देख्नुहुन्छ तपाईँहरूले। सङ्गत गर्नु क्या, अब सङ्गत गर्नु, युगमा भ्लगको सङ्गत गर्नुहोस्।
गरिराख्नु पर्यो अब।
तपाईँले चाहिँ नि हामीले अब कमाउने त्यस्तै भइरहेछ, तर घुम्ने डुल्ने काम चाहिँ हामीबाट हुनेवाला छ। त्यसो भए हुनाले हाम्रोसँग यस्तो यति नजिक म्यानमेडै होला जस्तो लाग्यो, यति धेरै नजिक यो त होइन नि, यो प्राकृतिक रूपमा आएको त होइन नि, पक्कै होइन।
तर यहाँ म्यानमेड हो क्या हो? त्यो डाँडामा पानी चाहिँ कहाँबाट आयो भनेको
तर त्यही त हेर्नलाई त यस्तो मिठो छ। यही पानी के गरे यिनीहरू, के गर्छ गर्छ थाहा हुन्न फेरि यिनीहरूको, फेरि होइन यिनीहरूको।
थाहै हुन्न।
यो खोला, यो 농다리 भनेको चाहिँ ठ्याक्कै यो ढुङ्गाको पुल, यस्तै पुरानो पुरानो त्यो त्यस्तो खालको रहेछ एउटा, ठ्याक्कै प्रस्थ चाहिँ त्यो खालको रहेछ। तर यहाँ ढुङ्गाको पुल त छैन, पुलहरू चाहिँ छ, तर मान्यता चाहिँ एउटा ढुङ्गाको पुल भन्ने चाहिँ रहेछ। त्यही भएर नै होला सायद ढुङ्गाकै पुल हो एउटा हिसाबले हेर्ने हो भने त होइन। अनि यो देख्दा
यसैले भन्दो रहेछ है नुङदारी।
चाहिँ कहिले आउला कहिले आउला कहिले आउला जस्तै भइरहेको थियो क्या यो खोला, यो बगिरहेको पानी देख्दा चाहिँ। हामीले अहिले मेन हेऱ्यौँ नोङदारीको, त्यो हेऱ्यौँ, त्यसपछि त्यो ढुङ्गाको पुल हेऱ्यौँ यताको, त्यस पछाडि यो झरना हेऱ्यौँ। अझ पनि जाँदैछौँ हामी, अझै पनि धेरै कुराहरू हेर्नै बाँकी छ, धेरै कुराहरू तपाईँहरूलाई देखाउनै बाँकी छ। खास हाम्रो उद्देश्य भनेकै हामी पनि फ्रेस हौँ, तपाईँहरूलाई पनि अलिकति, तपाईँहरूलाई त अलिकति धेरै होइन, अब आएर घुम्नु पाए पो धेरै हुन्छ, यति यसो हेरेर भए पनि रमाइलो गर्नु होला तपाईँहरू नि भनेर चाहिँ अलिकति हामी यसो गरिरहेछौँ। धेरै गरेछौँ हामीले।
यो चाहिँ पल्लो घरको साइले दाइको घरमा नुन पैसा माग्न जाने बेलामा जस्तै बाटो छ क्या यता।
बाटो त्यस्तै गजब रहेछ हेर्न, जङ्गल पहाड भनेपछि त लास्टै नै रमाइलो लाग्ने मान्छे।
तर यार पानी खेतिरह
साँच्चीमा यार यो चिप्लेदी है, पानी रसाइरह यहाँ चाहिँ।
पानी बसाइरह।
जङ्गल धनी आमा, यो रुख हेर न, रुख यिनीहरूले त त्यो जन्माइरह के, पानी जन्माइरह।
त त्यो जन्माइराख के, पानी जमाइराख।
यो रुखले पानी दिइरह, यिनीहरूलाई चाहिन्छ।
रुखले पानी दिइरह।
आमा हेत्तेरिका कुरा नगरौँ कि, यो त कस्तो म त छिरिङ्ग भएर आउँछु। मैले त यति धेरै भएर पसिना ससिना आएर अब बोलेर थाक्ने भए पो, चलेर थाक्ने भए पो, अब थाहा छैन यतिको पसिना आएछ भन्ने कुरा पनि हिँडेर थाहा।
हिँडेर थाक्ने भयो कि
4-5 किलोमिटर त त्यतिकै हिँडिरहेछौँ हामी, लन्ठ्याङ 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 दिल्ली।
डेली।
बेलुकाखेरि त यो पिँडुला पिँडुला फर्केर यस्तो दिमाग खराब हुन्छ यार तेरिका। अब आइसक्यो। कस्तो फिल भइरहेको छ तिमीलाई?
मलाई मस्त मजा लागिरह।
मलाई त पसिनाले माऱ्यो यार।
पछाडि यहाँ ढाडबाट चाहिँ तर तर पसिना चुहिरह,
के हुँदो रहेछ भने
के पसिना बगिरह, के आएको के आएको जस्तो भइरह के।
यो यस्तो क्या, अब यो गर्मीमा घुम्दाखेरि मलाई त्यस्तो अब मान्छेलाई हुन्छ नि त डढ्यो कालो भयो भन्ने हुन्छ, त्यो समस्या त छैन। अब यसै पनि कति डढौला र, कति चाहिँ डढौला र त घामले भन्ने जस्तो क्या।
यसै कालो, यसै कालो।
अनि यसै हामी कालो मान्छे, उसै हामी कालो मान्छे, जो कालो फेरि उही भगवान्को सालो हो नि फेरि, यो कुरो नोटिट है। अनि अब जाँदैछौँ हामी ढुङ्गाको पुल। अघि ड्रमको पुल तऱ्यौँ, अहिले हामी तर्दैछौँ 농다리 ढुङ्गाको पुल है त।
त्यो पनि
मोबाइल म त हामी त के तातेखेर के मोबाइल त्यति धेरै तातिसक्यो के, यसले पनि भने होला कति बोल्छ यार, एक झट्ट टिपेको छ, के अरे ट्राइपडमा हालेको छ, बोकेको छ, हिँडेको छ, एकछिन सुख छैन मलाई। एक उतिखेरै चार्जमा हालेको छ, उतिखेरै भिडियो बनाएको छ।
भरे भरे गोजीमा हालेछ, भरे पकेटमा हालेछ।
यसले कुन दिन पिट्छ यार, पड्किदियो भने छैन, सक्दिनँ म पड्किदिन्छु भन्यो भने त बर्बाद भयो नि।
यार पड्किदियो भने छैन, सक्दिनँ म पड्किदिन्छु भन्यो भने त पर।
2 लाखको पो त फेरि।
गाह्रो त त्यतातिर पो छ त। ल ल ल ल ल, मजा आयो मजा आयो मजा आइरह। साउन्ड चाहिँ कस्तो आइरह थाहा छैन होइन, किनकि खोला कराइरहेछ, तर त्यो खोलालाई जित्ने गरेर चाहिँ म कराइरहेको छु कराउन चाहिँ।
तर त्यो खोलालाई जित्ने गरेर चाहिँ म कराइरहेको छु कराउन चाहिँ। खोला।
खोला र किरा दुइटै कालो।
हेर न यहाँ, म पनि हेरौँ न कति सिनारियो मात्रै हेर्ने तपाईँहरू, मेरो अनुहार चाहिँ सिनारियो हेर्नु। बाबु हाई गर, हाई गर एकचोटि।
निन्द्रा लाग्यो।
हामीले चाहिँ यो पुलको लागि चाहिँ हामीले बाटो रोज्यौँ यता है। सबैजना उतातिर हुनुहुन्छ, हिँड्दैछन्, हामी पनि हिँड्दैछौँ। के देखाएर आज हिँड्नै यहाँ हो, हिँडेर अब कहिले पुगेर हामीलाई, हामी लगभग 7 बजेसम्म यहाँ आइपुग्छौँ।
नित्रुक्कै भयो त तिमी त।
निद्रुकै भयो क्या भिजेर त, आमा कति होस् त भनेर ज्यानले पनि कति होस् बिचरा, बोल्या छ बोल्या छ, हिँडेको छ हिँडेको छ, आमा हेत्तेरी पसिना हेर। यो मेहनत देख्दा त सब्सक्राइब गरौँ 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 लाग्छ होला है तपाईँहरूलाई
गरौँ गरौँ लाग्दैन, लाग्नुपर्ने हो फेरि।
होइन। यसो अर्को मोबाइल छेउमा छ, योबाट पनि सब्सक्राइब गरिदिनु पऱ्यो, यत्रो मेहनत गरेर कुदिएका केटाहरू भन्दो है मनले, त्यति त भन्छ मानव जाति भइसकेपछि कि त मानव जाति नहुनु पऱ्यो। एक दिन हामी 5-7 जना ड्राई पिकनिक जानुपर्छ, टक्क चिकन सिकन हालेर अनि चटपट के त्यो मिठो चटपट
केही गरौँ चिकन लगेर आउन न भेज।
चिकन त खानु पऱ्यो नि त, हामी यो दुःख गर्नु छ, प्रोटिन चाहिएन, चाहियो नि, यत्रो पसिना बगाउनु छ।
यत्रो पसिना बगाउनु छ यही पछाडि यसो हेऱ्यो भने नित्रुक्कै भइसक्यो।
अनि पछाडि हेऱ्यो भने निद्रुको भइसक्यो मान्छे, पछाडि निद्रुको भइसक्यो, कति गाह्रो छ मलाई भन्दाखेरि कसले करला त,
किन गएको थियो?
तँ आफै रहर लाएर हिँड्यो भने तँलाई कसले करला भन्नुहुन्छ। यो बाटो क्या त्यसो भन्नु पनि धेरै कस्तो राम्रो, कहाँबाट जाने हो र? हेर्दा हेर्दा यो जहाँ हिँड्यो त्यहीँ बाटो छ, अब राम्रो छ, जहाँ हेऱ्यो त्यहीँ राम्रो, जहाँ हिँड्यो त्यहीँ बाटो।
जहाँ हिँड्यो त्यहीँबाट, जहाँ हिँड्यो त्यहीँ राम्रो छ। हेर
हेर त्यो आकाशे पुल, त्यस पछाडि यो पुरै ताल भयो, अनि फेरि उ त्यहाँ त्यो भयो, आम्मा त्यसै पसिना बग्या छ भन्ने खालको के हुन्छ नि।
न अगाडि हिँड्नु न, खाली खुट्टा हिँड्ने त मजा आउँदो रहेछ त। तिमी चाहिँ बाँदरै रहेछ।
15 16
15 16।
अहिले होइन क्या, इन्डियन आर्मीमा 16 चोटि हानेर एक्सिडेन्ट। त्यो खालको मान्छे पो त, तिमीले मान्छे चिनेकै रहन्छ।